स्वतन्त्र उम्मेदवारी दिएका छौँ। हामी कुनै पार्टीमा छैनौँ। हाम्रो झन्डा भनेको नेपालको झन्डा हो।
बालेन्द्र शाह उर्फ बालेन। बालेन हिपहप जगतका लागि चिरपरिचित नाम हो। उनको र्यापलाई मन पराउने युवा जमात ठुलो छ। उनी र्यापर बालेन शाह पछिल्लो समय फरक किसिमले चर्चामा छन्। सरकारले स्थानीय निकायमा चुनावको घोषणा गरेदेखि नै काठमाडौँ महानगरपालिकाको मेयर पदमा उनी स्वतन्त्र उम्मेद्वारको घोषणा गरेका बालेनको चर्चा अझै चुलिएको छ। वैशाख 30 गते चुनाव नजिकै छ। स्थानीय तहको निर्वाचनका लागि काठमाडौँ महानगरपालिकाको मेयरका लागि 56 जना उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। महानगरको मेयर पदका लागि नेपाली काङ्ग्रेसबाट सिर्जना सिंह, नेपालका एमालेबाट केशव स्थापित, राष्ट्रिय प्रजातन्त्रबाट मदन दास श्रेष्ठ, विवेकशील साझा पार्टीबाट समीक्षा बास्कोटा लगायतको नाम पनि उत्तिकै छ। पछिल्लो समय बालेन शाहले आफ्नो चुनाव चिन्ह लौरोबाट झन् अझ बढी उचाइ लिएका छन्। उनको चुनाव चिन्ह लौरोले यति बेला धेरैलाई छोएको छ। सामाजिक सञ्जालमा उनको चर्चा यति मात्र छैन कि बालेन शाह काठमाडौँको मेयर हुनुपर्छ भन्दै धेरै कलाकारहरू समेत यति बेला खुलिसकेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयर पदका अर्का उम्मेद्वार केशव स्थापितले आफू विरुद्ध गरिरहेको टिप्पणीप्रति कुनै प्रतिक्रिया जनाइरहन आवश्यक नभएको बताउँदै आएका छन्। बरु स्थापितले गरिरहेको टिप्पणीले आफूलाई फाइदा पुगेको उनको दावी छ। नर्देवीमा घरदैलो अभियानमा जाँदा केशव स्थापितले सधैँ गाली गर्ने मान्छे यही हो भनेर मलाई बुढापाकाहरूले हेर्नुभयो। शाहले भने खास त बुढापाकालाई मेनिट्रेट गर्न उहाँ मेरो ब्रान्ड एम्बेसडर बन्नुभएको रहेछ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका स्थापितले शाहलाई केशव स्थापितलाई जिताऊ, लौरोमा भोट हालौँ भनेर प्रचार गरेको आरोप लगाएका थिए। शाहले भने स्थापितको आरोप अस्वीकार गर्दै त्यसरी प्रचार गर्न जरुरी नभएको बताए। उनले पनि त्यसरी प्रचार गर्न आफूलाई जरुरत पनि छैन, कुनै मिस बनेका हुन सक्छन्, त्यसबारे जानकारी छैन। स्थापितले शाहसँग 2 घण्टा चिया भेट भएको र खिचा पोखरीबारे सोधेको सुनाएका थिए। तर बालेन शाहले भने हालचालै स्थापितसँग कुनै कुराकानी नभएको दावी गरेका छन्। 4 महिना अघि उम्मेदवारी दिने प्रारम्भिक छलफलकै सिलसिलामा उहाँको भेट भएको हो। उनले भने तर त्यस्तो विषयमा कुनै कुराकानी भएको थिएन। त्यति बेला अन्य पार्टीका नेताहरूसँग पनि त्यति नै भेट र छलफल भइरहेको शाहले बताएका छन्। बालेन शाहले काठमाडौँमा ठुला सपनाहरू नबाँडिकन सानो सानो काम गरेर काठमाडौँलाई सुन्दर र सभ्य बनाउन सकिने आफ्नो घोषणा गरेका छन्। उनले विभिन्न योजनासहित आफू मेयरमा आएको दावी समेत गरेका छन्। बालेन शाह हिपहप जगतका लागि चिरपरिचित नाम नै हो। उनको र्यापलाई मन पराउने ठुलो युवा जमात रहेको छ। उक्त घोषणा अहिले उनी सामाजिक सञ्जालमा चर्चामा छन्। उनले आगामी स्थानीय तहको निर्वाचनमा आफू स्वतन्त्र काठमाडौँको मेयरमा उठेको बताएका छन्। भारतबाट इन्जिनियरिङ पढाइ सकाएका बालेन आफू मेयरमा निर्वाचित भएर काठमाडौँको जाम प्रदूषणको समस्या हल गर्ने दावी गरेका छन्। उनले मेट्रो रेलको योजना आफ्नो योजनामा रहेको बताए। हेर्नुहोस्, बालेन शाह पछिल्लो समय युवा पुस्ताका लोकप्रिय मान्छे पनि हुन्। तर बालेन शाहको एउटा यस्तो एटिच्युड छ अथवा यस्तो खालको बानी छ भन्न कतिले भन्ने गर्छन्। बालेन शाह अक्सर त सबै कार्यक्रमहरूमा कालो चस्मा लगाएर जाने गर्छन्। उनी कालो चस्मा प्राय खोल्दैनन्। आखिर किन खोल्दैनन् उनले कालो चस्मा, धेरै चर्चाको विषय पनि बनेको छ। बालेन शाह युवाहरूको धेरै रोजाइमा पर्ने गरेका छन्। आगामी स्थानीय तह चुनावमा स्वतन्त्र उम्मेद्वार मध्येका सबभन्दा धेरै लाइमलाइट पाएका उम्मेद्वार हुन् बालेन शाह। काठमाडौँको मेयर बन्ने सपना देखिरहेका 31 वर्षीय बालेनको चर्चा प्रमुख राजनीतिक दलहरूलाई समेत उनले आफ्नो उम्मेदवारीले कति मत काट्लान् भन्ने चिन्ता थपिरहेको छ यति बेला काठमाडौँमा। बालेनको निजी जीवन, उनको पृष्ठभूमि वा व्यक्तित्वको विविध पाटाबारे भने अहिलेसम्म मानिसहरूलाई थोरै मात्र थाहा छ। यसकारण थोरै थाहा छ कि मिडियाले यो पाटाबारे अत्यन्त कम लेखेको छ। काठमाडौँको मेयर बन्छु भन्ने बालेन को हुन्? उनको पारिवारिक पृष्ठभूमि के हो? उनलाई केले तानेर राजनीतिमा ल्याएको हो? उनको ऊर्जाको स्रोत के हो? सार्वजनिक रूपमा उनले अहिलेसम्म तय गरेको यात्राले के भन्छ? सार्वजनिक रूपमा प्रकट भएको उनको प्रतिव्यक्ति, व्यक्तित्व र व्यवहारले बालेनका जीवन र मूल्य र मान्यताबारे के सङ्केत गर्छन्? उनका कमजोरी र सबल पक्ष के हो? बालेनको पुरा नाम बालेन्द्र शाह हो। बुबा रामनारायण शाह र आमा ध्रुवदेवी शाह। यो परिवारको पृष्ठभूमि राजनीतिक होइन, उनका बुबा आयुर्वेदिक डाक्टर हुन्। काठमाडौँको नरदेवीमा जन्मे हुर्केका बालेन पैसाले इन्जिनियर हुन्। उनका दाजु कुशल चार्टर एकाउन्टेन्ट छन्। भाउजू ब्याङ्कमा काम गर्छन्। बहिनी चित्रकार हुन्। बालेनकी श्रीमती सबिना जनस्वास्थ्यमा काम गरिरहेकी छिन्। बालेन सानैदेखि सङ्गीततर्फ झुकाव राख्थे।
स्टारडोज ब्यान्डका गायक सुप्रिल शर्माका अनुसार बालेन राम्रो कविता लेख्ने मान्छे हो। सन् 2007-8तिर उसले कविता लेखेर देखाउँथे। सुप्रिलले भनेका छन्, राम्रो कविता लेख्थ्यो। पछि उसले र बर्जाको र्याप ब्याटलमा भाग लियो। त्यसले उसलाई चर्चा थप दिलाएको थियो। बालेन पहिलेदेखि नै राजनीति र सामाजिक विषयमा चासो राख्ने सुप्रिल बताउँछन्। मेरो साङ्गीतिक समूहले राजनीतिक र सामाजिक विषयमा गीत गाउने र बनाउने गर्छ। सुप्रिलले भने उसको पनि यस्ता विषयमा झुकाव थियो। सामाजिक सञ्जालमा राजनीतिक वा सामाजिक विषयमा उसले लेख्दा म समर्थन व्यक्त गर्थेँ। काठमाडौँको VS निकेतन कलेजबाट +2, खुमलटारको हिमालयन हाउस इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ गर्दा नै बालेन राजनीति अवस्था देखेर फ्रस्ट्रेट थिए। बालेनसँग इन्जिनियरिङ पढेका रविन भारतीका अनुसार पहिलो संविधान सभा निर्वाचनका बेला हुने नेपाल बन्द लगायत घटनाले बालेन चिडिन्थे। नेताहरूले नै राजनीतिक परिचालन र कामले बालेनलाई फ्रस्ट्रेट बनाउँथ्यो, सुइपिनले भनेका छन्। एकपटक प्रहरीले लामो कपाल पाल्न नपाउने नियम ल्याउँदा उसले प्रहरी प्रतिकार भन्ने गीत निकालेको छ। रविनका अनुसार पहिलो संविधान सभा अघि बालेन संविधान निर्माणका लागि दबावमूलक कार्यक्रम भी फर कन्स्टिट्युसन अभियानमा सहभागी हुन्थे। त्यसपछि उनी पढ्न भारत गए। बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा विशेषज्ञता हासिल गरे। नेपाल फर्केपछि बालेनले इन्जिनियरिङको पेसामा काममा तीव्रता दिए। भूकम्पपछि पुनर्निर्माणको काममा उनी एउटा संस्था मार्फत जोडिएका थिए। पुनर्निर्माणको काममा संलग्न भएकै समयमा बालेनले एक फ्रान्सेली इन्जिनियरिङसँग काम गर्ने मौका पाए। बालेनकी श्रीमती सबिनाका अनुसार ती इन्जिनियरले बालेनलाई राम्रै छाप पारे। त्यो फ्रेन्च इन्जिनियरले तिमीहरूको देश सांस्कृतिक रूपमा धनी छ, तर पनि यो ठाउँ कसरी कङ्क्रिटले जङ्गल भए जस्तो भयो भनेर सोधिरहेका छन्। त्यो कुराले उहाँलाई निकै समातेको थियो। सबिनाले भनिन्, उहाँ काठमाडौँ आधुनिकता र संस्कृतिलाई कसरी सँगै जोडेर लैजाने भन्ने कुरा गरिरहनुहुन्छ। रविनका अनुसार बालेन नाकाबन्दीका बेलादेखि राजनीतिक गतिमा संलग्न हुन थालेका हुन्। नाकाबन्दीका बेला उनले फेसबुकको MRR समूहले आयोजना गरेको सडक भोजमा उनी सहभागी भए। त्यस्तै अर्को समूह दारी ग्याङले गर्ने विभिन्न सामाजिक कार्यमा सहभागी हुन्थे। र्याप र इन्जिनियरिङसँगै अघि बढाइरहेका बालेन राजनीतिमा भने सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। उनले विवेकशील पार्टीबाट राजनीति गर्ने चाहना पनि राखेका थिए। विवेकशील र साझा पार्टी एक भएर छुट्टिएका बेला उनी अरू पार्टीको सम्पर्कमा पुगेका थिए। त्यो बेला उनले आगामी चुनावमा विवेकशीलबाट मेयर उठ्ने चाहना राखेका थिए। बालेनजीले त्यति बेला मेयर उठ्न हाम्रो पार्टीको नेतालाई प्रस्ताव राख्नुभएको थियो। विवेकशील पार्टीका एक सदस्यले नाम नउल्लेख नगर्ने शर्तमा भनेका छन्। उनी बेला ऱ्यापरका रूपमा मात्र चिन्नुहुन्थ्यो। हामीले पहिला पार्टीको सदस्यता लिन सुझाएका थियौँ। बालेनले विवेकशीलको सदस्यता लिएन, मेयरमा उठ्ने सपना पनि छाडेन, आफ्नै तरिकाले उनी त्यसको तयारीमा लागे। 2.5 वर्ष अघि मेयर उठ्छु भनेर फेसबुकमा लेख्दा उहाँका साथी र हामीले पनि जिस्कायौँ। बालेनकी श्रीमती सबिनाले भनिन्, काठमाडौँको मेयर पद भनेको कुनै कम्पनीको सिइओ जस्तो भन्ने बालेनको तर्क छ। बालेनले विभिन्न मिडियामा दिएको अन्तर्वार्तामा समेत काठमाडौँको मेयर पदलाई राजनीतिसँग तुलना गर्न नमिल्ने बताएका छन्। मेयरको पद राम्रो ज्ञान भएको मान्छेले लिनुपर्छ, सिइओ जस्तो पोजिसन हो, राजनीतिसँग तुलना गर्न मिल्दैन भन्ने उसको तर्क छ। बालेनका दाई कुशलले सेतोपाटीसँग भनेका थिए, कसैको दबावमा काम गर्नु पर्दैन, आफ्नै मतदाताको काम गर्न ठाउँ हो, व्यवस्थापन राम्रो गर्नुपर्छ भन्ने उनको बुझाइ थियो, उनले एक भनेका थिए। नेपालको राजनीति आस्था देखेर निराशा भएपछि बालेन राजनीतिमा आएको कुशलको जिकिर छ। ऊ कसैले काम नगरेको देख्दा निराश हुन्थ्यो, आक्रोश देखाउँथ्यो। कुशलले भने ऊ कुनै घटनाको मेयर उठ्न चाहेको होइन, आफूले आफूलाई तयार पारेको छ। 5 वर्ष पहिलेदेखि नै तयारी गर्यो। उसले उपयुक्त समय देखेर उम्मेदवारी दियो। उम्मेदवार अघि हरेक क्षेत्रसँग व्यक्तिगत भेटघाट र सरसल्लाह गरेर ज्ञान लिएको छ। क्षमता बनाएर मात्रै उम्मेदवारी दिएको छ। सटिक र प्रष्ट बोल्न सक्ने बालेनको क्षमता छ। उम्मेदवारी दर्ताका दिन पत्रकारहरूले उनलाई दलहरूको मत काट्ने विषयमा सोधेका थिए। बालेनको सिधा जवाफ फर्काए, हो म काङ्ग्रेस एमाले दुवैको भोट काट्न आएको हो, जित्न आएको हो। गायक सुप्रिल बालेनको बोल्ने शैली र तर्कशील क्षमतालाई नेतृत्वमा हुनुपर्ने गुण देख्छन्। एउटा नेता हुन साइकोलोजिकल विन चाहिन्छ। सुप्रिल भन्छन्, म लिडर हुन सक्छु कि सक्दिनँ भन्ने कुरा मलाई नै थाहा नहुन सक्छ। जोसिएका बेला मलाई पनि यो बन्न मन लाग्छ भनेर बोलिदिन्छु। तर बालेन जुन तरिकाले अघि बढिरहेको छ, उसले हरेक अन्तर्वार्तामा जित हात पारिराखेको छ। उसमा नेतृत्व क्षमता छ भन्ने प्रश्न देखिएको छ। बिस्तारै आम मानिसमाझ सार्वजनिक हुँदै गरेका बालेनको व्यक्तित्व कतिपय मानिसलाई भने बिजेको छ। बालेनका कतिपय व्यवहार र भनाइले उनको व्यक्तित्वको सम्भावित अर्को पाटोबारे पनि सङ्केत गर्छ। राजधानीको प्रज्ञा भवनमा भएको एक कार्यक्रममा सहभागी हुने क्रममा बालेनलाई युवाहरूले सुरक्षा घेरा बनाएर हलभित्र प्रवेश गराए, जबकि बालेनलाई कुनै खतरा थिएन, न उनी हिँड्नै बाधा पर्ने तहका सेलिब्रिटी हुन्। युवाहरूको घेराभित्र हिँड्दा बालेन त्यसमा रमाएका थिए। उनलाई त्यो कति पनि अप्ठ्यारो लागेन, उनले त्यसलाई रोकेनन्।
त्यो भिडियो सार्वजनिक भएपछि कतिपय मानिसले अहिले नै यस्तो कुरामा रमाउने मान्छे पछि कस्तो नेता बन्ला भनेर टिप्पणी समेत गरेका थिए। बालेनको पहिरन शैली पनि एक राजनीतिका लागि कम स्वाभाविक देखिन्छ। उनी सधैँ कालो चस्मा लगाउँछन्। हलमा सम्बोधन गर्दा होस् वा कोठामा छलफल गर्दा होस् कालो चस्मा देखिन्छन्। मिडियालाई दिएका कैयौँ अन्तर्वार्तामा उनले कालो चस्मा फुकालेका छैनन् र फुकाल्दैनन्।
हामीले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका छौँ।
राजनीतिज्ञले पत्रकार वा अरूसँग आँखा जुधाएर कुरा गर्ने हो, आम मानिसका आँखामा आँखा राखेर भरोसा दिने हो।
हामी कुनै पार्टीमा छैनौँ। हाम्रो झन्डा भनेको नेपालको झन्डा हो।
सधैँ आँखामा चस्माको पर्दा एउटा राजनीतिज्ञ मिल्ने कुरा होइन, अस्वाभाविक हो भनिन्छ। राजनीतिको अठोट होइन, आँखा भन्छ। मान्छेको आँखाले ढाँट्दैन भनेर त्यसैले भनिएको होइन। बालेनको सार्वजनिक रूपमा दिने कतिपय अभिव्यक्ति पनि स्वाभाविक लाग्दैनन्। उदाहरणका लागि उनी आफू 90,835वटा मत ल्याएर निर्वाचित हुने बताएका छन्।
दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै भोलिदेखि हामी घर दैलोहरू गर्नेछौँ। आजलाई हामी बिदा लिन्छौँ होला।
कुनै राजनीतिज्ञले म 80,000 वा 90,000 मत ल्याएर जित्छु भन्नु अस्वाभाविक होइन, त्यो भनेको लगभग त्यति मत भनेको हो।
धेरै धेरै धन्यवाद।
तर जब कुनै राजनीतिज्ञले तोकेर म 90,835 मत ल्याउँछु भन्छ, उसले के आधारमा किन त्यसो भनिरहेको छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। कस्तो मनोविज्ञान भएको नेताले मैले सार्वजनिक रूपमा ठ्याक्कै अङ्क तोकेर आफूले ल्याउने मतको दावी गर्नु जायज नै हुन्छ भन्ने ठान्छ? उसले आफूलाई तिलस्मी ठान्छ वा त्यसको भनेपछि मानिसले आफूलाई कन्फिडेन्ट ठान्छन् भन्ने विश्वास गर्छ वा सार्वजनिक रूपमा जे भनिदिए पनि हुन सक्छ भन्ने ठान्छ। एउटा राजनीतिका रूपमा बालेन कुन मनोविज्ञानमा सवार छन्? मनोविद करुणा कुँवर राजनीतिमा लाग्ने मान्छेहरूमा कतिपय अवस्थामा ग्रान्डिबस आइडियाजको अवस्था देखा पर्ने बताउँदै आएका छन्। मेयरमा जितेर के गर्छु भन्ने उनको सूची छ। आफूले मेयर जितेपछि सबै काम एक्लै गर्न सक्छु भन्ने भान उनलाई छ। मेयर भनेको कम्पनीको सिओ जस्तो ठान्छन्। उनी सिओका लागि सबै निर्णय र निर्देशन चल्छन्। बालेनले एक्लै मेयर उठेका छन्। उनको पार्टी छैन। उनको टिमबाट कोही पनि वडा अध्यक्ष वा सदस्यमा उठेको छैन। बिना टिमको मेयर बनेर केही पनि पार लगाउन सकिँदैन भन्ने उनले बुझेको देखिँदैन। उनलाई चिन्ने विवेकशील साझा पार्टीका एक नेता बालेनमा टिम वर्कप्रति कुनै विश्वास नभएको बताउँछन्। उहाँलाई राजनीति टिम गेम हो भन्ने थाहा छैन। ती नेताले भने उहाँलाई टिममा कसरी कुरा गर्ने भन्ने पनि थाहा छैन। टिमको तागत र जटिलताबारे पनि उहाँ अनभिज्ञ हुनुभएको उनले बताएका छन्। महिलाहरूको आत्मसम्मानका विषयमा बालेन कति सचेत र संवेदनशील छन् भन्ने कुरा प्रश्न पनि पछिल्लो समय उठेको छ। उनले र्याप गाउँदा प्रयोग गरेका शब्दलाई लिएर यो प्रश्न उठ्ने गरेको छ। र्याप बाटलका दौरान उनले प्रयोग गरेका शब्दलाई महिलाप्रति सम्मान वा संवेदनशीलता कति पनि देखिँदैन। हालसालै एउटा अन्तर्क्रियामा बालेनलाई सहभागीले यही प्रश्न सोधेका थिए। जवाफमा बालेनले अमेरिकी र्याप ब्याटलको तौर तरिका पछ्याउँदा त्यस्तो भएको उल्लेख गरेका छन्। अमेरिकन र्याप ब्याटलमा यतिसम्मको सहनशीलता चाहिन्छ कि जुनसुकै लेभलमा गिरेर उठेर वा हिँडेर होस् वा आफ्नो ओपोनेन्टलाई परास्त गर्न खोजिन्छ। बालेनको जवाफ पनि थियो, मलाई पछि मन लगाएर उनले छोडेको बताएका छन्। संसार भन्ने र्याप ब्याटलमा महिला वा अल्पसंख्यक वा कुनै खास जनप्रतिनिधि संवेदनशील ढङ्गले प्रहार गर्ने गरिएको पाइन्छ, त्यसलाई अनौठो मानिँदैन। युवा भनेर रन्जु दर्शनालाई 24,000 भोट आयो। इन्जिनियर भएकाले किशोर थापालाई 18,000 मत आयो। अब त्यो दुवै मलाई आउँछ भन्ने हिसाब गर्नुभयो। विवेकशीलका ती नेताले भने हामीले राजनीतिको रेखा यति सोझो हुँदैन भनिदिएका छौँ। बालेनको उम्मेदवारलाई दलहरूले युवा पुस्ताको राजनीतिमा आकांक्षीका रूपमा मात्र बुझेका छन्, तर यसलाई उम्मेदवारले कुनै असर नपार्ने उनीहरूको विश्लेषण छ।
स्वतन्त्र उम्मेदवारी दिएका छौँ। हामी कुनै पार्टीमा छैनौँ। हाम्रो झन्डा भनेको नेपालको झन्डा हो।
नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल बालेनको उम्मेदवारलाई लहरको राजनीतिका रूपमा व्याख्या गर्छन्। अघिल्लो चुनावमा रन्जु दर्शना आउनुभयो, ठुलो हल्ला भयो, तर उनीहरू फेरि उम्मेदवार हुन सकेनन्। अहिले उनीहरूले पार्टी कुन हो भन्ने अवस्था आयो, कहाँ छन् भन्ने थाहा नपाउने अवस्था छ। रिजाल भन्छन्, बालेन शाह भन्ने पनि लहरका रूपमा आए, लहरले राजनीति चल्दैन, राजनीतिलाई प्रभाव पार्न सक्दैन। रिजाल आफ्नो पार्टीले नै अहिले युवाको विषय उठाइरहेको र अपडेट अवस्थामा रहेकाले कुनै उम्मेदवार मात्रले युवालाई आकर्षण नगर्न नसक्ने बताउँछन्। त्यस्तै पढे लेखेका मान्छे राजनीतिमा नआएको भन्दैमा बालेनको उम्मेदवारीलाई पुष्टि गर्न नसक्ने उनको बताइ छ। पार्टीले काठमाडौँका वडा तहका उम्मेदवारसँग कुराकानी गर्दा बालेनका कारण चुनावमा असर खासै नपर्ने देखिएको उनले तर्क गरे। बालेनले काठमाडौँको इलिटी भोटमा असर पार्छन्, हाम्रो मतदातामा खासै असर पार्दैनन्। बालेनको पाउने मत सम्भवतः काङ्ग्रेस मात्र हुन सक्छ, रिजाल भन्ने गरेका छन्। सामाजिक सञ्जालमा निकै चर्चित रूपमा मानिएका गायक ऱ्यापर बालेन शाह यति बेला चुनावी मैदानमा छन्। उनको चुनाव चिन्ह लौरो छ। उनीहरूले आफ्नोलाई चुनाव चिन्ह लौरो देखाउँदै मत माग्न मतदाताका घर घरमा पुगेका छन्। सामाजिक सञ्जालदेखि राजनीति गर्ने नेताहरूसम्म उनले गरेका क्रियाकलापले अहिले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। नेपालमा रहेका राजनीतिक दलहरूले युवा पुस्तालाई अगाडि नसार्दा युवाहरू स्वतःस्फूर्त रूपमा अगाडि नेतृत्वमा आउन सक्छन् र उनीहरूले आँट गर्छन् भन्ने प्रमाणित पनि बालेन शाहले गरिदिएका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोस्। नमस्कार।